हेलो गाइज, गुड मर्निङ र दर्शन एन्ड नमस्ते। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु। आज चाहिँ मेरो बिहानी मर्निङ टाइम भइसक्यो गाइज। अब म चाहिँ यहाँ तुमलिङ टारबाट चाहिँ महाकालो चार जानुपर्ने हुन्छ गाइज। अब म यहाँबाट चाहिँ रुमबाट निस्किसकेँ गाइज। अहिले चाहिँ म वेमा बाटोमा छु गाइज। अब भ्लग पक्रिँदैछौँ है त।
साथीहरू होइन, अहिले हामी चाहिँ कहाँ छौँ तपाईँ गेस गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सङ्खुवासभा आइपुग्यौँ हामी। Let's see, यो चाहिँ bus park and micro everything, सबै कुरा तपाईँ कहाँ जानुहुन्छ कता जानुहुन्छ यहाँबाट लाग्छ है। यो चाहिँ बस पार्क। म चाहिँ सुमन चोक आइपुगेँ गाइज। गाइज यतिखेर चाहिँ म लहरे बर पुग्न लागेँ। यो ठाउँ चाहिँ बाटोहरू चाहिँ बन्दै रहेछ, तर धेरै बर्खाको बाटो यस्तै त हो। बिजोग छ हौ हाम्रो गाउँघर कडक बाटो त अनि के हो यो। ल ठिक छ, बधाई छ। यो नि त हौ पारा। हेलो साथीहरू, म चाहिँ अहिले यहाँ ठ्याक्कै
म चाहिँ गाइज अहिले चाहिँ भ्याङ खोलामा छु। यो चाहिँ म अघि आएको बाटो सर तलबाट खाँदबारी भन्ज्याङ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो भन्ज्याङ तल्लोपट्टि चाहिँ खाँदबारी। म यति माथि आइसकेको गाइज। खाजा खाँदैछु, टक्क लाएर खाजा खाने हो। अब बल तागत लाएर नुम सिधै नुम पुग्छु बिसाउनु।
जोस बाटो बन्दै रहेछ भनौँ न है। कडक अरुण तेस्रो घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ भन्ज्याङ यो चाहिँ छ्याङकोडी डाँडा हो, यतातिर जानुहुन्न। यो चाहिँ तल हाइड्रो पावर बन्ने ठाउँ पुग्छ यो बाटो चाहिँ। माथि चाहिँ ड्याङ बाँध्ने ठाउँ हो, यो बाटो जानुपर्छ है। नुम हुँदै तपाईँ चिचिला देउराली हुँदै जानुपर्छ गाइज। चिचिला आइपुग्यो है गाइज। अहिले चाहिँ यो चिचिला हो, चिचिला बजार। देउराली पुग्न लागेँ। देउराली नजिकै छ। यहाँबाट चाहिँ देउराली पुगेपछि चाहिँ दुईवटा बाटो छुटिन्छ, माङसेममापट्टि जान्छ र एउटा चाहिँ नुमपट्टि नै जान्छ गाइज। जस बाटो बनाउँदै रहेछ, धेरै ढुङ्गा फुटाइछ फुटाउनु चाहिँ देउराली गाइज। यही हो, यहाँबाट चाहिँ देउराली बजार हो गाइज होइन। यता चाहिँ माङसेममा जान्छ है, हामी चाहिँ उँभो नि जानुपर्छ। बस आयो गाइज। कटक्स यस्तोमा बस धन्नै कुदेको यार, कसरी कुदाउँछ अन्त। नुम देख्यो गाइज, माथिल्लो डाँडा नुम हो यो, नुम बजार गाइज। यो चाहिँ आमामामा कडक्स धेरै घन्टापछि पिचमा कुद्न पाइयो गाइज है। ढङ्ग चाहिँ हो गाइज यहाँको। यो चाहिँ अरुण तेस्रोको हाइड्रो पावर हो, अरुण 3 हाइड्रो पावर 900 मेगा हर्ट्सको हो यो रहेछ गाइज। अब पानी चाहिँ बबाल गरेछ त, छाँगा बनाइसकेको छ साथीहरूले यार। म तल पनि अरुण तरेको थिएँ नि त सतीघाटमा गाइज होइन।
त्योभन्दा माथि आएर फेरि अरुण तर्नु पऱ्यो, चाहिँ अरुण खोला हो। म गढी छु है गाइज। अब चाहिँ यो उकालो त डेन्जर छ यार। हाइड्रो पावरले गरेर गति प्रगति हेर्नु गाइज, यो हाइड्रो पावर बनिरहेको गाइज। अहिले चाहिँ म चाहिँ अहिले गढी भन्ने ठाउँमा आइपुगेको छु। यता आएँ गाइज होइन, अलि यता आएँ। यहाँबाट सिधै गयो भने चाहिँ हामी सेममा हुँदै गोला हुँदै जानुपर्छ। अनि यो चाहिँ हाम्रो तल्लो बाटो, कृषि बाटो, सिरुटारसम्म जाने बाटो। ओ कडक्स जोर खोला कि नङ खोला होला यो, पानीमा हिँड्नुपर्ने हो। खोला रोडै रोड लागेछ अनि धन्न अब गाडी कुदेर अहिले जानु लागेको। ल मारिराख है माछा सिकुटी। ल ल म गएँ केटा। त्यो अरुण नदीको पुल है गाइज, अब फेरि तर्नु पर्यो। कडक्स हेर्नुहोस् गाइज, खोला तल खोला छ, म माथि कुद्नु पर्ने आनन्दसँग होइन। अरे मजा आयो हावा, मैले खुट्टा टेकेको छैन है गाइज। हो भेरा
जान्छ गाडी उता,
कामराङ जाँदैन,
जाँदैन नि, बाटै छैन।
पहिरो थुप्रेको छ, यस्तो यत्रो बाटो छैन, यत्रो हिँड्ने पनि छैन, आउनै भएन।
छैन।
यो चाहिँ इक्वा खोला हो गाइज, मैले तार्ने ठाउँ चाहिँ। ल माटडक गाइज, म चाहिँ अब यहाँ बाइक छोडेर जानुपर्ने हुन्छ, चाहिँ काकाको घर हो, बाइक छोड्नु पर्ने हुन्छ। अब म चाहिँ अब एक घन्टाको उकालो बाटो हिँड्नुपर्ने हुन्छ। मेरो उकालो बाटो स्टार्ट भयो गाइज है, सिँढी सिँढी हिँड्नुपर्छ म, हेर्न सक्नुहुन्छ। गाइज म चाहिँ हिँड्दैछु अहिले उकालोमा, एकदम गाह्रो भइरहेछ, फिल is bad, एकदम गाह्रो भइरहेछ है। म अहिले वडा पनि पुगेको छैन, चाहिँ गाउँ पुग्न धेरै टाइम लाग्छ। उकालो उकालो बाटो हिँड्दैछु, अब केही समयमाथि पुग्नेछु है। के छ हौ बुढी, ठिक छ? बुढी मसँग बोल्दैछ।
फाइनली हामी माथि आइपुगेको छौँ, रमाइलो भयो। आउँदैछौँ उकालो, हाम्रो कान्छासँग भेट्यो। ल के छ भाइ, हात मिला। आमा हौ कान्छा बाबु, के छ र ह्यान्डसम मान्छे यार,
ह्यान्डसम भइसक्यो ढोका के गर्नु,
ह्यान्डसम केटाहरू।
ह्यान्डसम त कहाँ, ह्यान्डसम त होइन, तैँले केटी ल्याइन कसरी?
हामी भेट भइसक्यो यहाँ, हामी गाउँले मान्छे। केटी होइन, केटी साह्रो माग्यो किन हौ?
भएको भए पो त। मलाई केटी चाहिएको थियो र त
ट्विस्ट के भयो भन्नु न, सुन्न दाइ नुम पैसा निकाल्न जानुभएको रहेछ होइन, अनि मैले भनेको दाइ चेक सेक बोक्नु भएको छ कि छैन भनेको, अनि त्यहाँ होस् चेक त सत्यलाई बोकेको छैन भन्छ, फर्केर आएको नि सत्य फर्केर आएको तलबाट त
खगेन पनि चेक पठाएर बुवा, चेक खगेन त गएको भेटा।
उनीहरूको चेक छ नि त, सँगै भेट्यौँ यहाँ।
मैले त यहाँ सानो गरेर पठाएको।
चेकै छैन रहेछ मेरो। ल जाउँ। हेलो साथीहरू, हामी चाहिँ अहिले रात पऱ्यो, हामी घर जाँदैछौँ। मैले दिदीलाई एउटा प्लास्टिक पनि मागले झरी पर्छ कि भनेर। हाम्रो बाटो चाहिँ यस्तो छ, हामी चाहिँ माथिल्लो मूल बाटो नगरेर तल्लो बाटो आएको होइन त ब्रोहरू, सर्टकटबाट आएको। केटाहरूले आज लडाएर पुलतिर तारेर मार्ने हो कि भन्ने चिन्ता पो भयो त यहाँ गाइज।